सन्जिव ऐडीको विषयमा र नेपाल विद्यार्थी संघले शहीद घोषणा गर्नुपर्ने विषयमा त्यसको औचित्य समेतलाई स्थापित हुने गरी एक प्रकारले राम्रो खोजमूलक अनुसन्धानमूलक त्यो घटनाका सत्य तथ्यलाई सार्वजनिक हुने गरी एउटा राम्रो आलेख त्यो सङ्क्रान्ति पत्रिकामा पनि प्रकाशन गर्नुहुनेछ भन्ने म त्यो अपेक्षा पनि गर्न चाहन्छु, त्यो विश्वास पनि व्यक्त गर्न चाहन्छु र आग्रह पनि गर्न चाहन्छु। र आगामी दिनमा अब शहीद सन्जिव ऐडीको परिवार एक प्रकारले नेविसङ्घको शहीद सन्जिव ऐडीको परिवार नेविसङ्घकै एउटा परिवार पनि हो र हाम्रो बहिनी अब सन्जीवको उमेरको हिसाबले पनि निकै सानो उमेर पनि उमेरमा हुनुहुन्छ। उहाँको क्यारियरमा, उहाँको शैक्षिक क्यारियरमा, उहाँको अरू रोजगार र व्यावसायिक क्यारियरमा नेपाली काङ्ग्रेस पार्टीले गर्ने काम नेपाली काङ्ग्रेस पार्टीले गर्छ। नेपाल विद्यार्थी सङ्घका साथीहरूले पनि सद्भाव सहानुभूति राखेर त्यो परिवारप्रति नै, शहीदको परिवारप्रति नै विशेष सद्भाव राख्नुहुनेछ भन्ने कुरा पनि नेवी सङ्घका तमाम साथीहरूलाई अध्यक्षज्यू मार्फत म आग्रह गर्न चाहन्छु। र यो फोटो संस्थापना गर्ने काम जुन सत्कर्म गर्नुभएको छ त्यसका लागि म हृदयदेखि नै पार्टीका सम्पूर्ण पार्टीका सबै तहका तर्फबाट, हामी सबै जनप्रतिनिधिका तर्फबाट हृदयदेखि धन्यवाद दिँदै त्रिवेणी नगरपालिकाका तर्फबाट, त्रिवेणी नगरपालिकाका वडा नम्बर 7 का सबै गाउँवासी नगरवासीहरूका तर्फबाट समेत धन्यवाद दिँदै आफ्नो भनाइ टुङ्ग्याउन चाहन्छु। फेरि एकपटक सन्जिव ऐडी शहीद सन्जिव ऐडीप्रति हार्दिक श्रद्धा सुमन व्यक्त गर्दै शोकाकुल परिवारजनप्रति संवेदना फेरि एकपटक प्रकट गर्न चाहन्छु। र।
मिलो मतमा प्रशासनबाट जुन प्रहार भयो र हामीले एउटा नेपाल विद्यार्थी सङ्घको असल नेता हामीले गुमाउनु पर्यो। उहाँप्रति र उहाँको परिवारजनलाई धैर्य धारण गर्नु र यो शोकको घडीमा हुन त समय धेरै बितिसके तापनि यो शोकको घडीमा उहाँलाई भगवान पशुपतिनाथ र बौद्धनाथले शक्ति आर्जन गर्ने शक्ति प्रदान गरोस् भन्ने भावना राख्दै नेपाल विद्यार्थी सङ्घको बैठकबाट हामीले सन्जिव ऐडीज्यूलाई नेपाल विद्यार्थी सङ्घको शहीद घोषणा गरेर आजको यस तस्बिर संस्थापना कार्यक्रमका प्रमुख अतिथि नेपाल विद्यार्थी सङ्घका पूर्व महामन्त्री, नेपाली काङ्ग्रेसका सहमहामन्त्री आदरणीय नेता बद्री पाण्डेज्यू, त्यसै गरी बाजुरा जिल्लाका आदर केन्द्रीय सदस्यज्यू, प्रदेश मान्यज्यू, नेपाल विद्यार्थी सङ्घका साथ केन्द्रीय समितिका साथीहरू, तरुण दलका साथीहरू, जिल्ला अध्यक्षज्यूहरू, सुवि सभापतिज्यूहरू, इकाइ अध्यक्षज्यूहरू लगायत पत्रकार साथीहरू सम्पूर्णमा म फेरि पनि हार्दिक नमस्कार, अभिवादन, जय नेपाल टक्राउन चाहन्छु। र जुन नेपाल विद्यार्थी सङ्घको वीर शहीदहरूको जसको कारणले गर्दाखेरि हामी नेपाल विद्यार्थी सङ्घ शिर ठाडो गरेर, छाती चौडा गरेर आज हामी जुन किसिमले हामी सङ्गठन गरिरहेका छौँ र नेपाल विद्यार्थी सङ्घको सदस्य हौँ भन्ने हामीलाई गर्व गर्ने त्यो शक्ति र त्यो इमान हाम्रो शहीदहरूबाट हामीलाई प्राप्त गरेको छौँ। र त्यो सँगसँगै सन्जिव ऐडीज्यूलाई पनि हामीले नेपाल विद्यार्थी सङ्घको शहीद घोषणा गरेर हामीले उहाँको सम्झनामा र हाम्रो नेवी सङ्घको शहीदहरूको सम्झनामा हामीले विभिन्न किसिमको गतिविधिहरू सञ्चालन गर्ने भनेर पनि हामीले निर्णय गरिसकेका छौँ। र उहाँको परिवारजनमा पनि सन्जिव ऐडीज्यू नभए तापनि हामी नेपाल विद्यार्थी सङ्घ सिङ्गो केन्द्रीय समिति हामी तपाईँहरूको साथमा छौँ र जस्तोसुकै परिस्थितिमा भोलि उहाँको परिवारजनलाई पनि भोलि हामी नेपाल विद्यार्थी सङ्घ केन्द्रीय समितिले कुन ठाउँबाट, चाहे त्यो रोजगारको कुरामा होस्, चाहे त्यो शिक्षाको कुरामा होस्, हरेक कुरामा चाहिँ नेपाल विद्यार्थी सङ्घ तपाईँको साथमा छ भन्ने कुरा पनि म तपाईँ एक्लो हुनुहुन्न, तपाईँसँग सिङ्गो नेपाल विद्यार्थी सङ्घ हामी सिङ्गो केन्द्रीय समिति, जिल्ला समिति लगायत लिएर विभिन्न तपाईँको देशभरिका साथीहरू तपाईँको साथमा छौँ, हामी तपाईँकै परिवार हो भन्ने कुरा पनि स्मरण गराउँदै के पुर्याउन चाहन्छु भने हिजो हाम्रो पार्टी सत्तामा हुँदै गर्दाखेरि पनि हामीले सन्जिव ऐडी लगायत धेरै शहीदहरू जसको कारणले गर्दाखेरि आज नेपाली काङ्ग्रेस उभिएको छ, त्यो जो शहीदहरूलाई हामीले बिर्सनुहुन्न र उहाँहरूको लागि पनि विशेष प्याकेजको रूपमा चाहिँ भोलि हाम्रो सरकार हुँदै गर्दाखेरि प्याकेजको रूपमा ल्याउनुको निम्ति पनि म नेपाल विद्यार्थी सङ्घको तर्फबाट आदरणीय यस संस्थापना कार्यक्रमका प्रमुख अतिथि बद्री पाण्डेज्यू मार्फतमा केन्द्रीय समितिमा यो आवाज पुर्याउनुको निम्ति हार्दिक अनुरोध र माग पनि गर्दै सन्जिव ऐडीज्यूलाई हामी सधैँभर नेपाल विद्यार्थी सङ्घले हामी सम्झन्छौँ। हाम्रो हरेक कार्यक्रममा शहीदमा चाहिँ हामीले उहाँलाई एउटा सङ्गालोको रूपमा हामीले उहाँलाई समेटेका छौँ।
र सन्जिव ऐडीजीको सङ्घर्ष नेपाल विद्यार्थी सङ्घको नयाँ पुस्तालाई, सन्जिव ऐडीजीले गर्नुभएको त्याग नेपाल विद्यार्थी सङ्घको नयाँ पुस्ताका साथीहरूलाई एउटा चाहिँ प्रेरणा मिल्नेछ भन्ने कुरा राख्दै आज यो तस्बिर संस्थापना कार्यक्रममा आइदिनु भएकोमा म नेपाली काङ्ग्रेस बाजुराका अग्रज नेताहरू, नेवी सङ्घका नेताहरू, तरुण दलका नेताहरू, पत्रकार साथीहरूप्रति म हार्दिक आभार व्यक्त गर्दै आजको यस तस्बिर संस्थापना कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दै उहाँप्रति सबैजनाले चाहिँ श्रद्धा सुमन माल्यार्पण गरेर श्रद्धा सुमन अर्पण गर्नुको निम्ति पनि हार्दिक अनुरोध गर्दै आजको यस औपचारिक कार्यक्रम यही समापन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद।